ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्थ्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका जडीमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफललाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण हुने गर्दछ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2076 साल चैत्र महिनाको 6 गते आज गुरुबार र चैत्र कृष्ण पक्षको दशमी तिथि, उत्तर साढा नक्षत्र, परिधि योग, ब्रह्म करण र आनन्दादि योगमा सौम्य योग रहेको छ भने मकर राशिमा चन्द्रमा भ्रमण गरेका छन्। दिनमान 30 घडी 8 पोला, सूर्योदय 6:10 भयो भने सूर्यास्त साँझ 6:15 हुनेछ। यो तर यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, राजमान प्राप्तिको योग रहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग र सेवा प्राप्त रहनेछ। जागिरमा पदोन्नति र बढुवा परिरहनेछ। मित्रहरूको आशीर्वाद प्राप्तिका कारण तपाईँका कार्यले सही मूल्य प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। वृष राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक कृत्यद्वारा सम्मानित बन्नुहुनेछ। सामाजिक सेवा क्षेत्रबाट पनि तपाईँका कार्यहरूको सही मूल्य र मित्रजनहरूबाट तपाईँका कार्यलाई सहयोग र सेवा पुग्नेछ। दिन शुभ पर्द देखिन्छ। मिथुन राशि, अष्टमेश चन्द्रमा रहेका छन्। स्वास्थ्य बाधा, अनावश्यक यात्रा, मनमा तनाव, चञ्चलता, अस्थिरता र कार्य अवरोध जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। कर्कट राशि, पराक्रम बढ्नेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभ पर्द रहेको छ। सिंह राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। शत्रु वृद्धि, कार्यमा विलम्बता, अनावश्यक यात्रा जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजन पूर्वक कार्यको सुरुवात गर्दा तपाईँका कार्यहरूले लक्षित लक्ष्यमा पुग्न सक्नुहुनेछ। कन्या राशि, तपाईँको वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ कामको शुभारम्भ रहनेछ। दिन शुभ पर्द रहेको छ। तुला राशि, मित्रको विश्वास पर्दा कार्य ओझेलमा पर्न सक्छन्। घर जग्गा भूमि सम्बन्धी कारोबारबाट केही समस्या, आर्थिक दुरुपयोग जस्तै ग्रहले बनाइरहेको छ। महालक्ष्मीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। वृश्चिक राशि, पराक्रम बढ्नेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहन यान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक आम्दानी वृद्धि भएर जाने भएको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। धनु राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त हुनेछ। मित्रजन र कुटुम्बीको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक आम्दानीका मार्गहरू सबल रहेको हुनाले दिन शुभ पर्द रहेको छ। मकर राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। नयाँ कामको शुभारम्भ रहनेछ। नयाँ काममा सरिक बन्न सक्नुहुनेछ। मिष्टान्न भोजन, नयाँ वस्त्र र आर्थिक आम्दानीका मार्ग सबल रहेको हुनाले दिन शुभ पर्द देखिन्छ। कुम्भ राशि, व्यय चन्द्रमा रहेका छन्। कार्यहरू बोझिलो रहनेछ। आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। अनावश्यक यात्रा बन्न सक्छ। कार्य गर्दा इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ। मीन राशि, लाभ र विजयको योग प्राप्त भएको छ। तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न भएर जानेछन्। मित्रजनको सहयोग प्राप्त रहनेछ। आर्थिक आम्दानीका मार्गहरू पनि सबल रहेका छन्। व्यापार बिजनेसबाट समुचित लाभ प्राप्त रहनेछ। दिन शुभ पर्द रहेको छ। इतरै राशिफलहरू, राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट बिदा माग्न पुगेँ। र तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर 9845956963 र 9847648656 रहेको छ। र हाम्रो कार्यालय भरतपुर 5 नारायणपुर स्वामी चोकमा रहेको छ। यो जानकारी दिँदै बिदा माग्न पुगेँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।